वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठको बाल्यकाललाई सम्झिँदा। वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठको वैशाख 7 गते जन्मदिन परेको छ। जन्मदिनको अवसर पारेर हामीले उहाँको बाल्यकाललाई सम्झाएका छौँ। गीत सङ्गीत, हास्य व्यङ्ग्य र अभिनयको 4 दशकभन्दा लामो यात्रामा कैयौँ काम गरियो। धेरैजसो काम गुपचुप गरियो। त्यसको नतिजा मात्रै दर्शक सामु ल्याइयो। तर उमेरको उत्तरार्धमा केही काम सबैलाई थाहा दिन मन लागेको छ। आफूले आफैलाई मूल्याङ्कन गर्दा स्कुले जीवनमा म पढ्ने खालके विद्यार्थीको पंक्तिमा पर्थेँ जस्तो लाग्छ। तर पढाइका लागि घरको वातावरण, घरदेखि स्कुलसम्मको दूरी, आर्थिक अवस्था, परिवारको व्यवहार र आफ्नो पढ्ने क्षमताले विशेष असर पार्छ। मेरो स्कुली जीवनमा पनि यस्तै एकाध कुराले धेरै असर पारे। त्यसैले मेरो स्कुली जीवन ध्वस्तै थियो। हुन त सुरुमा एक क्लास मेरो मन्टेश्वरी स्कुलबाट सुरु भयो। सुरुवात राम्रै थियो। मैले पढ्ने मन्टेश्वरी स्कुल जमल स्थित विश्वज्योति सिनेमा हल अगाडि रानी पोखरी छेउमा थियो, जुन दरबार स्कुलकै डिजाइनमा बनेको दुई तले भवनमा सञ्चालित थियो। धेरै वर्षपछि त्यही भवनमा क्षेत्रीय अदालतको साइनबोर्ड झुन्डिएको देखेको थिएँ। मन्टेश्वरी स्कुलमा पढ्दा मैले गुरुआमा नै भाग्न पर्ने गरी एकपछि अर्को, अर्कोपछि अर्को प्रश्नहरू लगातार सोधेको सोधै गरेको थिएँ रे भनेर बाले 12-15 वर्षपछिसम्म पनि अरूलाई सुनाएर हाँस्नुहुन्थ्यो। मैले मन्टेश्वरीमा कति महिना पढेँ, मलाई केही सम्झना छैन। त्यसबेला हामी एट्खा टोलको एउटा घरमा भाडामा बसेका थियौँ, जुन बेला म 5 वर्ष जतिको थिएँ होला। त्यसबेला बाटोमा कहिलेकाहीँ एउटा गाडी गुडेको देख्थेँ। त्यसै गरी फाटफुट्ट एक दुईपल्ट मोटरसाइकल हुइकिन्थे। तिनको आवाज परसम्म पनि सुनिन्थ्यो। गाडीको आवाज सुन्ने बित्तिकै हामी केटाकेटी झ्याल झ्यालबाट टाउको निकालेर हेर्थ्यौँ। त्यति बेला हाम्रो घरमै आफ्नै उलिन काठ थियो, जसलाई दुईजना भरियाले बोक्नु पर्थ्यो। एकपटक एठखा टोलबाट उलिन काठमा बसेर जितपुर फेरि जाँदा हजुरआमासँगै म पनि उलिन काठबाट भुइँमा खसेको दृश्य भने अहिले पनि बेला बेलामा सम्झना हुन्छ। त्यही एठखा टोलमा बसेको समयमा हजुरआमा बित्नु भएको थियो। 2 कक्षादेखि मेरो पढाइ घर छेउको खडुवालकोट आधार स्कुलमा सुरु भयो। 4 कक्षासम्म मैले त्यहीँ पढेँ। बा र हजुरबुवा सहर र गाउँ गरिरहनुहुन्थ्यो। उहाँहरूले मलाई जहाँ जाँदा पनि आफूसँगै लैजानुहुन्थ्यो। कहिलेकाहीँ म उहाँहरूसँगै सहरमा कैयौँ दिनसम्म बस्थेँ, जसले गर्दा मेरो पढाइ नियमित हुँदैनथ्यो र जाँच पनि राम्ररी दिन पाउँदैनथेँ। बा र हजुरबुवाको सामाजिक प्रभाव गाउँमा निकै राम्रो थियो। उहाँहरूलाई सबैले इज्जत गर्थे। मेरो कक्षा नियमित नभए पनि र मैले जाँच नदिए पनि अन्तिम परीक्षा फलका बेला हजुरबुवाले हेडमास्टरलाई यसपल्टलाई पास गरिदिनुस् भनी पुगिहाल्थ्यो। 2 र 3 कक्षा त राम्रोसँग जाँचै नदिई पास भइयो। 4 कक्षा पढेको वर्ष पनि कहिले 1 हप्ता सहर त 2 हप्ता गाउँ, 5 हप्ता गाउँ त 3 हप्ता सहर गरी वर्ष बिताएँ। तर 4 कक्षा चाहिँ जाँच नदिई पास गर्ने वातावरण बनेन। हजुरबुवाले पनि हेडमास्टरलाई जाँचै नदिई मेरो नातिलाई पास गरिदेऊ भन्ने मन गर्नु भएन। म पढ्ने स्कुलमा महाङ्काल भन्ने गाउँदेखि गोविन्द मास्टर साहेब, हरिहर मास्टर साहेब र केदार मास्टर साहेबहरू पढाउन आउनुहुन्थ्यो। उहाँहरू पढाउनमा विशेष लगनशील र कडा पनि हुनुहुन्थ्यो। तर पर्याप्त समय नदिएकै कारण मेरो पढाइ भने गतिलो हुन सकेन। यसपछिका वर्षहरूमा मेरो पढाइ सहरमा भयो। 4 कक्षा पास नगरे पनि बाले मलाई क्षेत्रपाटी स्थित कन्या मन्दिर स्कुलमा लगेर 5 कक्षामा भर्ना गरिदिनुभयो। कन्या मन्दिर केटीहरूलाई मात्र पढाउने स्कुल हो, तर त्यस बेलासम्म 5 कक्षासम्म चाहिँ को एजुकेसन थियो। त्यसबेला ठुल्दाई भन्ने हिसाब सिकाउने एकजना कडा स्वभावका मास्टर हुनुहुन्थ्यो। होमवर्क गरेर लगेन भने कुटिहाल्ने उहाँको डरलाग्दो स्वभाव थियो। उहाँको नामै सुन्दा पनि सबै विद्यार्थी थर्कमान हुन्थे। त्यसैले अरू मास्टरको होमवर्क छुटाए पनि ठुल्दाई मास्टर साहेबको होमवर्क छुटाउँदैनथे। तैपनि उहाँले खरो स्वरमा खै तिम्रो होमवर्क देखाऊ मात्रै भन्दा पनि मुटु ढुकढुक हुन्थ्यो। काठमाडौँ र घरको दूरी न नजिक थियो न धेरै टाढा नै। टाढा भएको भए पनि बरु डेरा नै लिइन्थ्यो होला, तर त्यति धेरै नजिक पनि थिएन कि हरेक दिन तुरुन्तका तुरुन्तै आउजाउ गर्न सकियोस्। त्यही भएर म कहिले तेउडकी माइली फुपूको घरमा केही महिना बस्थेँ, कहिले ज्याठाकी ठुली आमाको घरमा केही समय बस्थेँ।
कहिले फसिकेपकी ठुली फुपू कहाँ बस्थे त कहिले मक्खन स्थित मामा बाजेको घरमा, कहिले त बाहरू घरका कामदारलाई घर नै जिम्मा लगाएर काठमाडौँमा डेरा बस्ने गरी आउनुहुन्थ्यो। जसरी मेरो बसाइ अस्थिर थियो त्यसै गरी मेरो पढाइ पनि अरू बेला जस्तै त्यो वर्ष पनि कहिले गाउँ त कहिले सहर गर्ने क्रम जारी रह्यो। त्यसैले गाउँको स्कुलमा जस्तै मैले कन्या मन्दिर स्कुलमा पनि जाँचै दिइनँ। जाँचै नदिएपछि पास हुने पनि त कुरै भएन। पास नभएपछि बाले अर्को साल रानीपोखरीको दरबार स्कुलमा 6 कक्षामा भर्ना गरिदिनुभयो। दरबार स्कुल ठूलो भएको हुनाले यताउता र तलमाथि गर्दा रमाइलो लाग्थ्यो। बाटोमा फाटफुट्ट मात्र गाडी गुड्ने हुँदा स्कुल क्षेत्र दिउँसै शान्त हुन्थ्यो। त्यस्तो बेला घण्टाघरको आवाज ठूलो सुनिन्थ्यो। घण्टाघरको घन्टी ट्वाङ टुङ टिङटाङ गर्दै 11 बज्दा 11औं पल्ट, 12 बज्दा 12 पल्ट बज्थ्यो। त्यसरी घन्टी बज्दा 11 बज्दा 11 पल्ट, 12 बज्दा 12 पल्ट मनले पनि ट्वाङ ट्वाङ घन्टी गन्थ्यो। कक्षामा पढाइरहेका बेला घन्टी बज्यो भने आधा ध्यान मास्टरको अनुहार र आधा ध्यान घण्टाघरको आवाजमा जान्थ्यो। कहिले गाउँ त कहिले सहर गर्दैमा त्यो वर्ष पनि त्यसै बित्यो। त्यस वर्षको आधा समय म कक्षामा उपस्थित भइन। सधैँ स्कुल नजाने भएकैले कक्षामा बस्दा पनि मेरो ध्यान पढाइमा एकोहोरिँदैनथ्यो। अधुरो पढाइकै बीच मेरो 6 कक्षाको पढाइ पनि त्यत्तिकै तुहियो। 6 कक्षा पुरै नपढे पनि म नयाँ स्कुलमा 7 कक्षामा भर्ना हुने भएँ। त्यसयताका जुद्धद्वय र पद्मोदय हाई स्कुल काठमाडौँमा उत्कृष्ट र लोकप्रिय थिए। बाले फुपू बजैको नाति नारायण दाईलाई मेरो भर्नाको जिम्मा दिनुभयो। नारायण दाईले स्कुल मात्रै फेरिदिनु भएन, मेरो नाम पनि फेरिदिनु भयो। त्यति बेलासम्म मेरो नाम मदन राजा थियो। बाको नाम रामकृष्णलाल भएकै कारण नारायण दाईले मेरो नामको बीचमा रहेको राजा शब्द हटाइदिनु भयो र कृष्ण शब्द राखिदिनु भयो। यसरी म मदनराजा बाट मदनकृष्ण भएँ। कृष्ण हुन पाएपछि मलाई राजा हुन मन लागेन। राजा भन्दा त कृष्ण नै माथि हुन् भनेर खुसी भएँ। नाम फेरेर दाईले पुतली सडक स्थित पद्मोदय हाई स्कुलमा 7 कक्षामा मेरो भर्ना गरिदिनुभयो। त्यो वर्ष भने 2 साता गाउँ 3 साता सहर बस्ने नियम तोडियो। वर्षभरि नै म दिल्ली बजार स्थित फुपू बजैका नातिहरू नारायण दाई र प्रयाग दाईको घरमै बसेर स्कुल जाने आउने गरेँ। अघिका वर्षहरूमा वर्षभरि पढ्ने मौका नपाएकाले त्यो वर्ष 7 क्लासमा अलि धेरै नै मेहनत गरेर पढेँ। कक्षामा बस्दा पनि नपढ्ने नपढ्ने खालका साथीहरूसँग अलि परपर हुन्थेँ र पढ्ने पढ्ने खालका साथीहरूसँग नजिकिन प्रयास गरिरहन्थेँ, ताकि उनीहरूबाट पनि आफूलाई पढाइमा केही सहयोग पुगोस्। त्यसबेलाका साथीहरूमध्ये रामेश्वर केसी, बसन्त मिश्रहरूसँग पछिसम्म पनि मित्रता र सम्बन्ध कायम रहिरह्यो। नियमित पढाइले त्यो वर्ष मेरो पढाइ थोरै सुध्रियो। 7 कक्षाको अर्धवार्षिक जाँच आइपुग्यो। यसअघि 6 कक्षासम्म पढुन्जेल मलाई जाँच दिएको अनुभव नै थिएन। जाँचको एक दिन अघि एउटा साथीलाई सोधे, भोलि जाँचमा के के गर्नुपर्छ? साथीले भन्यो, जाँचमा मसी बाँड्न ल्याउँछ, त्यो मसी घर लैजान 2-3 वटा खाली सिसी लिएर आउनुपर्छ। त्यस्ताका फाउन्टेन पेनमा मसी भर्नु पर्थ्यो। मसी भर्दा हातभरि लाग्थ्यो र त्यो मसी लागेको हातले जहाँ जहाँ छोयो त्यहाँ त्यहाँ मसीको दाग बस्थ्यो। तर हातमा मसी लाग्दा खुब पढैया भए जस्तो देखिने हुनाले रमाइलो लाग्थ्यो। भोलिपल्ट जाँचको दिन मसी भर्न भनेर मैले दुईवटा ससाना सिसी गोजीमा बोकेर गएको थिएँ। परीक्षा सुरु हुनु अगावै मसी कसलाई चाहिन्छ भन्दै पाले दाइले ठूलो सिसीभरको मसी बाँड्न ल्याए। सबैले लुटालुट गरेर मसी थापे। मैले पनि के के नपाए जसरी दङ्ग पर्दै दुईवटै सिसीभरि मसी थापे। एकछिनपछि सरले कापी बाँडे, सबैले लिए, मैले पनि लिएँ। छेउको साथीले सुरुमा कापी ढोग्यो र आफ्नो नाम लेख्यो। मैले पनि त्यसै गरी कापीलाई ढोगेँ र कापीमा आफ्नो नाम र रोल नम्बर लेखेँ। एकैछिनपछि प्रश्नपत्र बाँड्न ल्यायो। छेउको साथीले प्रश्नपत्र ढोग्यो अनि मैले पनि उसै गरी ढोगेँ। त्यो साथीले भन्यो, उत्तर लेख्नुभन्दा पहिले प्रश्नपत्रमा फुल मार्क कति लेखेको छ, पास मार्क कति लेखेको छ त्यो हेर्नुपर्छ अनि पास मार्क जति लेखेको छ त्यति मात्रको उत्तर लेखे पुग्छ। मैले पनि कति न टाठो हुँदै प्रश्नपत्र पढेँ। त्यसमा सबभन्दा माथि फुल मार्क 100 र पास मार्क 30 लेखिएको रहेछ। साथीले भनेअनुसार पास मार्क 30 लेखिएको हुनाले 30 नम्बर बराबरको मात्रै उत्तर लेखे पुग्छ भन्ने बुझेँ। त्यसैले 30 नम्बर बराबरको प्रश्नको मात्रै उत्तर लेखेर तोकिएको समयभन्दा अगाडि परीक्षा सकेर मक्ख परेँ। बाँकी 70 नम्बरको प्रश्न त मैले राम्ररी हेर्न पनि हेरिनँ।
जाँच सकेर बाहिर आएपछि साथीहरूले सोधे, जाँच कस्तो भो? मैले दङ्ग पर्दै भने, एकदम राम्रो भो। भोलिपल्ट पनि उसै गरी जाँच दिन बसेँ। उसै गरी प्रश्नपत्र बाँड्न ल्यायो। सबैभन्दा पहिले पास मार्क कति छ र फुल मार्क कति छ भनेरै हेरेँ। त्यसमा पनि पहिलो दिनको प्रश्नपत्रमा जस्तै फुल मार्क 100 र पास मार्क 30 नै लेखिएको थियो। त्यो दिन पनि मैले 70 नम्बर बराबरको जवाफ नलेखी 30 नम्बर बराबरको उत्तर मात्र लेखेर दङ्ग पर्दै घर आएँ। यसै गरी प्रत्येक दिन के न के गरे जस्तो दङ्ग पर्दै सबै विषयको जाँच सके। नतिजा आउँदा म सबै विषयमा फेल भएँ। त्यसपछि पो थाहा पाएँ 100 नम्बर बराबरका सबै प्रश्नको उत्तर लेखेपछि पो 30, 40 वा 50, 60 नम्बर आउँदो रहेछ। मैले त कुनै पनि विषयमा 70 नम्बरको उत्तर नै लेखेको थिइनँ। मैले कुनै विषयमा 12, कुनैमा 9 त कुनैमा 5 र 7 नम्बर मात्र पाएको थिएँ। के भएको होला भन्दै आफ्नो मार्कसिट हेरेर जिल्ल पर्दै घर फर्केँ। घर पुग्ने बित्तिकै बाले सोध्नुभयो, रिजल्ट के भयो, पास भयो? मैले ठुस्स परेर भने, बा मैले त सबै प्रश्नहरूको उत्तर राम्रैसँग लेखेको थिएँ, तर नम्बर चाहिँ कस्तो थोरै थोरै दिए, होल सब्जेक्ट फेल गर्दैछ। बाले कड्किँदै भन्नुभयो, तैँले राम्रो लेख्दै सकिनस् होला। मैले बालाई विश्वास दिलाउन खोज्दै भने, हेर्नु बा, मैले सबै पेपर राम्रोसँगै लेखेको थिएँ। नियमित स्कुल गएको र मैले ध्यान दिएर पढेको देखेको। मैले ठोकुवा गर्दै भने, पक्का? ल उसो भए तेरा कापी एकचोटि रिटोटल गराउनु पर्यो, ल मसँगै स्कुल हिँड। बाको ठुल्ठुलो स्वर सुनेर अर्को कोठाबाट के भो मामा भन्दै फुपू बजेको छोरा प्रयाग दाई आउनुभयो। बाले दाईलाई दिक्क मानेको स्वरमा भन्नुभयो, हेर्न प्रयाग, बिचरा मदनले जाँचमा राम्रै लेखेर आएको रहेछ, पढ्न पनि राम्रै पढेको थियो। मास्टरहरूले कस्तो लापरवाही गरेर नम्बर दिएको हेर त ल, एकचोटि रिटोटल गराउनु पर्यो कि भनेर। प्रयाग दाईले मेरो मार्कसिट माथिदेखि तलसम्म हेर्दै भन्नुभयो, ल एक दुई पेपर भए पो रिटोटल गराउनु, सबै पेपरमा फेल रहेछ, के रिटोटल गर्नु? यति भनेपछि दाइले मतिर हेर्दै सोध्नुभयो, खै मदन तिमीसँग जाँच दिएका प्रश्नपत्र बाँकी छन्? त्यति बेलासम्म पनि सबै विषयमा फेल हुनुको पत्तो मलाई थिएन। मैले सबै विषयका प्रश्नपत्र दाइलाई एक एक गरी देखाउँदै ढुक्क भएर भने, मैले यो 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 गरेर 30 नम्बर बराबरको पुरै एन्सर लेखेर आएको थिएँ। मेरो कुरा सकिन नपाउँदै दाइले छक्क पर्दै सोध्नुभयो, 30 नम्बर बराबरको मात्रै उत्तर लेखेको, बाँकी 70 नम्बर बराबरको किन नलेखेको त? मैले निर्धक्क भएर दाइलाई कुरा बुझाउँदै भने, पास मार्क त 30 मात्र हो नि त, पास मार्क 30 मात्र भएपछि यति लेखे पुगिहाल्छ नि। मेरो कुरा सुनेर दाइले अचम्म मान्दै सोध्नुभयो, सबै पेपरमा 30-30 नम्बर बराबर मात्र उत्तर लेखेको? मैले भने, अँ। मेरो पछिल्लो उत्तर सुनेपछि दाइले हल्का कड्केको स्वरमा भन्नुभयो, कसले भनेको तिमीलाई यति मात्र लेखे पुग्छ भनेर? मैले अलिकति हच्किँदै भने, साथीले। दाइले रिसाएको स्वरमा भन्नुभयो, साथीले? को साथीले? त्यो साथीको रिजल्ट के भयो, पास भयो कि फेल भयो बुझ। पछि बुझ्दा त्यो साथीको पनि मेरै जस्तो गति भएको रहेछ। यो गल्तीबाट मैले जिन्दगीभरलाई पुग्ने गरी पाठ सिकेँ। सोही वर्षको फाइनल परीक्षामा मैले कुनै गल्ती नगरी उत्तर लेखेँ र होल सब्जेक्ट पास भएँ। पहिला पहिला फेल भएर मेरो स्कुल बदलिन्थ्यो, यसपालि भने पास भएरै पनि बदलियो। त्यस्ताका स्कुल बदल्दै पढ्ने विद्यार्थी धेरै हुन्थे। कोही समयमै भर्ना नगरेका कारण स्कुल फेर्थे, कोही फेल भएका कारण, कोही फी तिर्न नसकेका कारण त कोही अन्य कारण। मेरो भने अनेक कारण वर्षौंपछि स्कुल बदलिरह्यो। बाले मलाई लौन्चरको शान्ति विद्यागृहमा 8 कक्षामा भर्ना गरिदिनुभयो। ज्याठामा आमाकी दिदी अर्थात् ठुली आमाको घर थियो। बाले मलाई त्यहीँ बसेर पढ्ने चाँजो मिलाइदिनु भयो। यो सामग्री हामीले मदनकृष्ण श्रेष्ठको जन्मदिनको अवसर पारेर महको म पुस्तकको केही अंश प्रस्तुत गरेका हौँ।